हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ प्रार्थना गरेर। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि नयाँ दिन अनि नयाँ आयु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु। अनि बिहानीमा यो वचनहरूद्वारा हामीलाई तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीलाई प्रकाश दिनुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, आज हामी याकुबको पुस्तक 3 अध्यायको 13बाट हामी पढ्नेछौँ। अनि यसै लेखेको छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो काम देखाओस्। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या, स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुट नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ विशेष गरेर दुईटा बुद्धिको विषयमा बताइएको छ, एउटा सांसारिक बुद्धि र एउटा स्वर्गीय बुद्धि। है, सांसारिक बुद्धि कस्तो हुन्छ भन्दा सांसारिक बुद्धि चाहिँ हैन माथिबाटको चाहिँ होइन, स्वर्गबाटको चाहिँ होइन। सांसारिक बुद्धि चाहिँ संसारको, सांसारिक संसारको, शारीरिक हैन, त्यो चाहिँ मानवीय प्राणसँगको र शैतानिक भनेको चाहिँ दुष्ट कुराले भरिएको हुँदछ है। तर स्वर्गीय बुद्धि कस्तो हुन्छ भन्दाखेरि त्यो पहिला पवित्र हुन्छ, मिलनसार, कोमल हैन, मानिहाल्ने, दयाले पूर्ण हैन, असल फलले भरिएको, पक्षपात रहित, कपट रहित, छलरहित है। अनि यो चाहिँ परमेश्वरको वचनबाट आउँछ स्वर्गीय बुद्धि चाहिँ है। अनि स्वर्गीय बुद्धि चाहिँ येशू ख्रीष्टबाट आउँदछ। स्वर्गीय बुद्धि चाहिँ पवित्र आत्माबाट आउँछ प्रिय मित्रहरू। त्यही भएर कतिपय समयमा हामी विश्वासीहरू नयाँ जन्म पाएका हुन्छौँ अनि येशू ख्रीष्टलाई विश्वास गरेका हुन्छौँ र कतिपय समयमा हामीलाई यो संसारको बुद्धिले हाम्रो जीवनमा हाबी गर्दछ र कतिपय समयमा हामी नयाँ आत्मा पाए तापनि हामी तलको है संसारको बुद्धिले चाहिँ हामी जिउन सक्दछौँ। किनभने संसारका मानिसहरू संसारिक बुद्धिबाट जिउँछन्, तर हामी ख्रीष्टमा पाएका व्यक्तिहरू चाहिँ, क्रिस्चियनहरू चाहिँ, इसाईहरू, प्रभु पाएका व्यक्तिहरू, बाइबल पढ्ने, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ, नयाँ जन्म पाएकाहरू चाहिँ हामी स्वर्गीय बुद्धि अनुसार चाहिँ हामी चल्न आवश्यक छ। किनभने यो हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा। यदि हामी विश्वासी, हामी क्रिस्चियनहरू चाहिँ हैन नयाँ जन्म पाएका हुन्छौँ र हामीले कतिपय समयमा हामीले हैन पापलाई लिइराख्दछौँ भने र कतिपय कुराहरूलाई हामी वचनअनुसार हामी छिनोफानो हामी गर्न सक्दैनौँ भने याद गरौँ, हामी त्यो चाहिँ संसारको बुद्धि हो है। अनि कुन कुरा अँध्यारोको हो, कुन कुरा ज्योतिको, कुन कुरा वचनअनुसार छ, कुन कुरा बाइबल विपरीत छ हैन, कुन कुराले मलाई ख्रीष्टको नजिक लैरहेको हुन्छ, कुन कुराले मलाई ख्रीष्टबाट टाढा लैजान्छ, त्यो कुरालाई हामी छिनोफानो अथवा हामी निर्णय गर्न सक्दैनौँ भने त्यो पनि एउटा के हो, संसारको बुद्धि जस्तै हो। त्यही भएर परमेश्वरको वचनले हामीलाई यो उत्साह दिँदछ कि हामी स्वर्गीय बुद्धिको चाहिँ तृष्णा गरौँ। अनि स्वर्गीय बुद्धिको स्रोतहरू चाहिँ अथवा स्वर्गीय बुद्धि प्राप्त गर्ने स्रोतहरू के के हुन् भन्दाखेरि पहिलो कुरा परमेश्वरको वचन हो, बाइबल नै हाम्रो बुद्धिको स्रोत हो। दोस्रो कुरा चाहिँ मण्डलीमा प्रचार गर्ने, पुलपिटबाट प्रचार गरेर सुनेका कुराहरू होइन, पास्टर, अगुवा, लिडर, असल शिक्षकहरूबाट सुनेका परमेश्वरको वचन नै के हो, प्रचार गरेका वचन नै बुद्धिका स्रोत हो। तेस्रो कुरा चाहिँ खाँटी शिक्षा होइन, डक्ट्रिन भन्छ होइन, क्याटेगोरिकल डक्ट्रिन भन्छ, क्रमबद्ध शिक्षाहरू नै हाम्रो बुद्धिको स्रोत हो होइन। तेस्रो कुरा चाहिँ ख्रीष्टको देह, मण्डलीको जीवन, चर्चमा आउनु, विश्वासीहरूसँग सङ्गति गर्नु होइन, ख्रीष्टको देह, यो पनि एउटा हाम्रो के हो, बुद्धिको स्रोत हो होइन। त्यसपछि सुसमाचार होइन, अनि सुसमाचार जानु, मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा भेटेर हुन्छ अथवा उनीहरूसँग बातचित गरेर हुन्छ अथवा उनीहरूलाई ट्र्याक्सहरू दिएर हुन्छ, सुसमाचार प्रचार, यो चाहिँ स्वर्गीय बुद्धिको स्रोत हो।
है। त्यो र अन्तिम कुरा चाहिँ अनन्तताका कुराहरू है, अनन्त कुराहरू हैन। पहिलो कुरा परमेश्वर अनन्त हुनुहुन्छ र अनन्तका कुराहरू चाहिँ हाम्रो बुद्धिका स्रोतहरू। त्यही भएर याकुबले भन्दछ अनि स्वर्गीय बुद्धिको चाहिँ तृष्णा हामी गरौँ है, जो चाहिँ स्वर्गबाट आउँदछ, येशू ख्रीष्टबाट आउँदछ, वचनबाट आउँदछ हैन। अनि त्यो स्रोतलाई हामी पक्रिराखौँ र हामी अँध्यारो र उज्यालोको फरक हामी छुट्याउँ अनि आत्मिक र संसारिक कुराहरूको फरक छुट्याउन सकौँ, छिनोफानो गरौँ, के पाप हुन् होइन, के परमेश्वरको धार्मिकताको कुरा हुन्, त्यो कुरालाई हामी स्वर्गीय बुद्धिद्वारा अलग पार्न सकौँ। कुन कुराले मलाई ख्रीष्टको नजिक लगिरहेको छ अथवा मेरो सम्बन्ध ख्रीष्टसँग घनिष्ठ भएको छ, कुन कुराले मलाई ख्रीष्टदेखि टाढा लगेको छ, यो छिनोफानो गर्नु होइन, यसलाई सही सठिक निर्णय गर्नु वचनअनुसार, परमेश्वरको पवित्र आत्माको अगुवाई अनुसार। अनि यो चाहिँ स्वर्गीय बुद्धिको माग गर्नु, यो स्वर्गीय बुद्धिको चाहिँ चाह गर्नु, यो नै हाम्रो जीवनको असल हो। अनि यो बिहानीमा होइन हामी यही चाह गरौँ, यही इच्छा गरौँ कि हामीमा सधैँ स्वर्गीय बुद्धिले बास गरोस् र स्वर्गीय बुद्धि अनुसार हामी हिँड्न सकौँ। संसारको होइन, होइन, सांसारिक पनि होइन, शैतानिक पनि होइन, यो चाहिँ स्वर्गबाट आएको बुद्धि चाहिँ होइन। यसले चाहिँ एउटा विश्वासीलाई, जो व्यक्ति चाहिँ होइन सांसारिक बुद्धि अनुसार, शारीरिक बुद्धि अनुसार, शैतानिक बुद्धि अनुसार जिउँछ होइन, अनि त्यो व्यक्ति चाहिँ उसको जीवनमा, आत्मिक जीवनमा चाहिँ होइन ऊ चाहिँ बिरामी भइरहेको हुन्छ। अनि हामीलाई आत्मिक रूपमा हामीलाई बिरामी हुनलाई परमेश्वरले छान्नु भएको होइन है। हामी परमेश्वरको प्रेममा बढ्दै जान परमेश्वरले हामीलाई चुन्नुभएको छ। आमेन। परमेश्वर आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको होस्, हामीमा स्वर्गीय बुद्धि होस्। सबैलाई जय मसीह।